Hello everyone, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो नेपालमा चाहिँ स्मार्ट वाचेसहरूको एकदमै ट्रेन्ड बढेर आएको छ र त्यस कारणले चाहिँ मोबोय अनि अमेजफिट र फिटबिट जस्तो कम्पनीहरू चाहिँ नेपालमा ओफिसियली भित्री पनि सकेका छन्। एनिवेज, मैले अस्ति भर्खर पनि रियलमी स्मार्ट वाचको रिभ्यू गरेको थिएँ र त्यसपछि चाहिँ मैले यो वाच चलाउन थालेको हो र धेरैजनाले चाहिँ कमेन्ट सेक्सनमा कुन चाहिँ वाच लगाउनु भएको भनेर पनि सोध्नु भएको थियो। सो the answer is यो चाहिँ मोबोय भन्ने कम्पनीको टिकवाच GTX भन्ने बजेट स्मार्ट वाच हो। रिगार्डलेस, रिभ्यू सुरु गर्नु अघि चाहिँ यो वाचको प्राइसिङ र अभाइलेबिलिटी डिटेल्स चाहिँ म दिइहाल्छु। यो वाच चाहिँ तपाईँले नेपालमा 10,000 रुपियाँमा किन्न सक्नुहुन्छ र यो चाहिँ अफलाइन स्टोर्स लगायत दराजबाट पनि अभाइलेबल छ। एनिवेज, यसको डिजाइनबाट सुरु गरौँ र यो चाहिँ मोबोयको सबभन्दा सस्तो वाच हो, तर सस्तो भए पनि हेर्दाखेरि र लगाउँदाखेरि चाहिँ त्यस्तो चिप फिल हुँदैन। स्पेसली तपाईँले प्लास्टिक बिल्ड भएको रियलमी वाचसँग कम्पेयर गर्नुहुन्छ भने चाहिँ यसको बिल्ड चाहिँ मेटलले बनेको हो, जसले गर्दाखेरि रियलमी वाचभन्दा चाहिँ निकै प्रिमियम फिल हुन्छ। यो मेरो 2 महिनाको युसेजमा चाहिँ मलाई यो वाच कहिले पनि अनकम्फर्टेबल चाहिँ फिल भएन र यहाँको यो बटन्सहरूको पनि फिडब्याक निकै राम्रो रहेको छ। यो माथिल्लो रेड एक्सन भएको बटन चाहिँ होम बटन र ब्याक बटन दुवै हो भने यो तलपट्टिको बटन चाहिँ तपाईँले एक्सर्साइज मेन्युमा जान प्रयोग गर्न सक्नुहुन्छ अथवा यसले एक्सर्साइज स्टार्ट गर्न र एन्ड गर्न पनि मिल्छ। सो बेसिकली यो दुईवटा बटन्सहरू चाहिँ एकदमै मल्टिफङ्सनल बटन्सहरू हुन्। तर फेरि डिजाइनको बारेमा एउटा सानो गुनासो चाहिँ यो वाच हेर्दाखेरि केटाहरूले लगाउने वाच जस्तै छ र त्यसै कारणले धेरैजना केटीहरूलाई चाहिँ यसको डिजाइन मन नपर्न सक्छ। तर फेरि यो चाहिँ प्रेफरेन्समा भर पर्ने कुरा हो। मलाई चाहिँ राम्रै लाग्छ फेरि हेर्दा र लगाउँदा पनि, होइन। सो ओभरअलमा चाहिँ यो डिजाइनको बारेमा समअप गर्नु पर्दाखेरि चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटी राम्रै लागेको छ मलाई। खालि अलिकति सानो भर्जनमा आउने भइदिएको भए चाहिँ केटीहरूको लागि पनि ठिक्क हुन्थ्यो। अदर देन that design एस्पेक्टमा चाहिँ अरू कुनै पनि कम्प्लेन छैन। त्यसै गरी यो वाचको डिस्प्ले पनि चित्त बुझ्दो नै छ कन्सिडरिङ इट्स प्राइस। यसमा चाहिँ 1.28 इन्चेसको TFT panel हो र यो कलर डिस्प्ले नै हो र टच पनि फेयरली रिस्पोन्सिबल छ यसको। जे होस्, रियलमी वाच भन्दा चाहिँ यसको डिस्प्ले बेटर भए तापनि डिस्प्लेमा एउटा सानो कम्प्लेन चाहिँ यसको डिस्प्लेको रेजोल्युसन अलिक कम छ, 240 by 240 pixels मात्रै छ, जसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ कन्टेन्टहरू हेर्दा अलिक पिक्सलेटेड जस्तो देखिन्छ। मेबी मोबोयले चाहिँ यो बजेट प्राइसमा एमोलेड डिस्प्ले दिन नसके पनि अलिकति हायर रेजोल्युसन डिस्प्ले दिएको भए चाहिँ निकै बेटर हुन्थ्यो, किनभने अघि नै भने जस्तै कन्टेन्टहरू कहिलेकाहीँ पिक्सलेटेड चाहिँ देखिन्छ यसमा। मुभिङ अन, ब्राइटनेसको कुरा गर्दा चाहिँ यहाँ 4 लेभलसम्म ब्राइटनेस बढाउन मिल्छ। तपाईँले घरभित्र चलाउँदाखेरि चाहिँ मजाले नै भिजिबल हुन्छ, तर अलिकति हार्स सनलाइटमा चाहिँ यसरी छेकेर हेर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ अलिकति हुन्छ नि सर्ट कमिङ हो यसको। अदर देन that यहाँ वाच फेसेस पनि 23वटा जति रहेका छन्, जुन चाहिँ ठिकै भन्नुपर्छ र यहाँ तपाईँहरूले राम्रै अप्सन्सहरू पनि पाउनुहुन्छ। सो त्यसमा अब कम्प्लेन छैन। यदि तपाईँहरूलाई डिफल्ट अप्सन राम्रो लागेन भने चाहिँ आफै कस्टमाइज पनि गर्ने अप्सन छ यहाँ, जसबाट तपाईँले वालपेपर्स अथवा आफ्नै फोटो राखेर आफूलाई मनपर्ने तरिकाले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। यहाँ डिस्प्लेमा कुनै किसिमको प्रोटेक्सन चाहिँ छैन, सो स्क्र्याचहरू लाग्ने चाहिँ धेरै सम्भावना छ। मैले युज गर्दा अलिअलि स्क्र्याच भएको छ, बट it's nothing major. त्यही पनि I would suggest कि एउटा राम्रो स्क्रिन प्रोटेक्टर राख्दाखेरि चाहिँ बेटर हुन्छ। अब चाहिँ यसको युआईको कुरा गरौँ र तपाईँले होम स्क्रिनबाट तल स्वाइप गर्दाखेरि चाहिँ क्विक टगल मेन्यु आउँछ, जसबाट चाहिँ तपाईँले सेटिङ्स, पावर सेभर मोड जस्तो फङ्सन्सहरूलाई एक्सेस गर्न मिल्छ भने होम स्क्रिनबाट माथि स्वाइप गर्दाखेरि चाहिँ नोटिफिकेसन मेन्युमा पुगिन्छ, जहाँ चाहिँ तपाईँले मेसेजेसको नोटिफिकेसन्सहरू देख्न सक्नुहुन्छ। त्यसै गरी लेफ्ट अथवा राइटमा स्वाइप गर्दा चाहिँ exercise menu, sleep tracking, heart rate sensor जस्तो फङ्सन्सहरूलाई एक्सेस गर्न मिल्छ। मैले टिकवाच GTX को सेन्सर्सलाई चाहिँ स्यामसङको ग्यालेक्सी वाच एक्टिभ 2सँग पनि कम्पेयर गरेर हेरेँ, कतिको एक्युरेट छ भनेर थाहा पाउन, र मेरो फाइन्डिङ चाहिँ यस प्रकार रह्यो। सुरुमा चाहिँ मैले स्टेप काउन्टिङ चेक गरेँ र मैले एक विकसम्म चाहिँ यो दुइटै घडीहरूलाई सँगसँगै राखेर कम्पेयर गरेको थिएँ र दिनभरिको डेटाहरू मोनिटर गर्दाखेरि चाहिँ टिकवाच GTXले चाहिँ अलिकति बढी मेजर गरेको पाएँ मैले। त्यस्तो साह्रो इनएक्युरेट चाहिँ होइन, तर यसले at the end of the day 500 steps जति चाहिँ बढी देखाउँथ्यो। त्यसै गरी फर सम रिजन टिकवाच GTXले चाहिँ स्लिप ट्र्याकिङ डेटालाई पनि अलिकति ओभर कम्पेन्सेट गरेर देखाउँथ्यो ग्यालेक्सी वाच एक्टिभ 2को तुलनामा। लगभग आधी घन्टा जतिको डिफ्रेन्स चाहिँ हुन्थ्यो यो दुई घडी बिच। तर फेरि हार्ट रेट मोनिटरिङमा चाहिँ त्यस्तो केही पनि प्रब्लम भएन, दुवै वाचमा मोर अर लेस सिमिलर नै आउटकम आउँथ्यो। अनफर्चुनेटली तपाईँहरूले टिकवाच GTXबाट ब्लड अक्सिजन लेभल चाहिँ चेक गर्न सक्नुहुन्न, which is a slight let down considering कि अझै सस्तो रियलमी वाच र मी ब्यान्ड 5हरूमा पनि यो फिचर चाहिँ हुन्छ।
सिमिलरली तपाईँले यसमा एक्सर्साइज गर्दा टाइमर पनि राख्न सक्नुहुन्छ। यहाँ स्टप वाचको अप्सन पनि छ, जसले गर्दाखेरि चाहिँ एक्सर्साइज गर्दा टाइम मोनिटर गर्न चाहिँ सहज बनाउँछ। एक्सर्साइजकै कुरा गर्दा यहाँ तपाईँले 14वटा विभिन्न वर्कआउट मोड्सहरू पनि पाउनुहुन्छ, जसमध्ये बेसिक एक्सर्साइजेसहरू जस्तै वकिङ, रनिङ, जम्प रोप लगायत जिम्नास्टिक्स, सकर, बेसबल जस्तो गेम्सहरू पनि ट्र्याक गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी यो वाचबाट तपाईँले स्विमिङ पनि ट्र्याक गर्न सक्नुहुन्छ र यो वाच चाहिँ IP68 dust and water resistant पनि भएकोले तपाईँहरूले स्विमिङ गर्दाखेरि यो पानीमा बिग्रेला भनेर टेन्सन चाहिँ लिनु पर्दैन। तर यो वाचले चाहिँ अरू हाई एन्ड वाचेसहरू जस्तो वर्कआउटलाई अटोमेटिकली डिटेक्ट चाहिँ गर्दैन। तपाईँहरूले वर्कआउट सुरु गर्नु अगाडि चाहिँ यहाँ स्टार्ट थिचेर वर्कआउट सकेपछि एन्ड चाहिँ गर्नै पर्ने हुन्छ र यो कुरालाई चाहिँ स्पेसली ध्यान दिनुपर्छ, किनभने एन्ड गर्न बिर्स्यो भने चाहिँ यसले ट्र्याक गरिरहन्छ र त्यस कारणले एक्युरेसी चाहिँ हुँदैन। अब यो वाच चाहिँ एउटा स्मार्ट वाच भएको कारणले तपाईँहरूले एपसँग कनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई मोबोय भन्ने एप डाउनलोड गरेपछि चाहिँ तपाईँले यो वाचलाई अपरेट गर्न सक्नुहुन्छ। तर अरू टिक वाचेस जस्तै यो वाच चाहिँ गुगलको वेयर ओएसमा चल्दैन, मोबोयको आफ्नै मोबोय ओएस भन्नेमा चल्छ यो। र यो ओएस चाहिँ मलाई त्यति साह्रो रिफाइन्ड लागेन, तर एउटा बेसिक स्मार्ट वाचको लागि चाहिँ त्यस्तो नराम्रो पनि छैन। फेरि फर्स्ट टाइम पेयरिङ गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ, तर एकचोटि पेयर भइसकेपछि चाहिँ कनेक्सन राम्रै छ। तपाईँको स्मार्टफोनसित कनेक्ट गर्न चाहिँ यहाँ ब्लुटुथ 5.0 रहेको छ र एउटा रुमबाट अर्को रुमसम्म पनि कनेक्सन मजाले नै बनिरहन्छ। कहिलेकाहीँ आफै डिस्कनेक्ट भयो भने पनि चिन्ता लिनु पर्दैन, किनभने ब्लुटुथको रेन्जभित्र आइसकेपछि त आफै कनेक्ट पनि हुने गर्दछ। तर एउटा सानो इस्यु मैले फेस गरेको चाहिँ यो वाच आफै एपसँग डिस्कनेक्ट हुने गर्दछ कहिलेकाहीँ, सो एपभित्र गएर फेरि कनेक्ट गर्नुपर्ने हुन्छ। यो त्यस्तो ठुलो इस्यु चाहिँ होइन, तर मेबी मोबोयले सफ्टवेयरको अपडेट थ्रु यो यसलाई फिक्स गर्छ होला। एनिवेज, मोबोयको कस्टम ओएस चाहिँ मलाई अलिकति रिफाइन लागेन भनेको थिएँ अघि नै, जुन चाहिँ मोस्टली यसको एपको सर्टकमिङ्सले गर्दा हो। For example, watch face change गर्नु परेमा सिङ्क हुन पनि 2 देखि 3 मिनट जति टाइम लाग्ने गर्दछ र अघि नै भने जस्तै कहिलेकाहीँ आफै डिस्कनेक्ट हुने गर्छ, जसले गर्दाखेरि कल र मेसेजेसको नोटिफिकेसन चाहिँ मिस पनि हुनसक्छ। र यहाँ चाहिँ मैले remind to walk time and again भन्ने अप्सन पनि अन गरेको छु, तर यो वाचले चाहिँ मलाई ओकेजनली मात्र रिमाइन्डर दिइरहन्छ। सो यस्तो खालको इस्युजहरू चाहिँ यो वाचको अलिकति कमजोरी हो भन्न मिल्छ। तर राम्रो कुरा चाहिँ यहाँ मोबोयको एपबाट सबै विकली, मन्थली एक्सर्साइज अनि स्लिप र हेल्थ स्ट्याट्सहरू हेर्न मिल्छ र यहाँ चाहिँ एकदमै सिम्पल वेमा दिएको हुन्छ, सो कसैलाई पनि गाह्रो चाहिँ हुँदैन यहाँको डेटा बुझ्नको लागि। अनि हामीलाई चाहिँ अस्ति नै धेरैजनाले इन्स्टाग्रामको कमेन्ट्समा यो वाचले ग्यालरी सपोर्ट गर्छ कि गर्दैन, कल उठाउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको थियो। So the answer is no. यहाँ चाहिँ इनबिल्ट माइक्रोफोन नभएको कारणले तपाईँहरूले यसबाट कल उठाउन मिल्दैन, केवल कल आएको नोटिफिकेसन चाहिँ आउँछ र त्यसलाई काट्न चाहिँ मिल्छ। र सिमिलरली यहाँ मेसेजेसहरू पनि रिप्लाई गर्न मिल्दैन र ग्यालरीको फोटोहरू हेर्न मिल्ने जस्तो हाई एन्ड अप्सन पनि यो वाचमा चाहिँ छैन। फाइनली यो वाचको ब्याट्री लाइफको बारे कुरा गरौँ र ब्याट्री लाइफ चाहिँ यो वाचको one of the best features नै हो भन्छु म, किनभने मैले चाहिँ कन्टिन्युस हार्ट रेट मोनिटरिङ चाहिँ अलवेज अन राखेको छु र त्यो गर्दाखेरि पनि मैले 6 देखि 7 दिनको इन्ड्योरेन्स चाहिँ पाएको थिएँ। मैले डेली ट्र्याक गर्ने भनेको चाहिँ आउटडोर रन अनि रोप जम्पिङ जस्तो कुराहरू हो र मैले सबै रिमाइन्डर्स र नोटिफिकेसन्सहरू पनि अन राखेको छु र त्यस्तो गर्दाखेरि पनि मैले कमसेकम 5 देखि 6 दिनको ब्याकअप चाहिँ पाएको थिएँ। सो यो वाचको ब्याट्री लाइफसँग चाहिँ म एकदमै सेटिस्फाइड छु। तर फेरि चार्ज गर्दाखेरि चाहिँ एकदमै पेसेन्ट हुनुपर्छ, किनभने यो वाचले चार्ज गर्न चाहिँ 2 घन्टा जति लाग्छ र यस्तो खालको 2 पिन चार्जरले चाहिँ यसलाई चार्ज गर्नुपर्छ। एन्डमा भन्नुपर्दाखेरि चाहिँ मलाई नेपालमा पाउने बजेट स्मार्ट वाचेसहरूमध्ये चाहिँ टिकवाच GTX एउटा राम्रो अप्सन हो जस्तो लाग्यो। यसको डिजाइन, डिस्प्ले र फङ्सनालिटी चाहिँ यो प्राइस रेन्जमा पाइने अरू स्मार्ट वाचेस जस्तै रियलमी वाचभन्दा चाहिँ निकै बेटर छ। तर यसको सफ्टवेयर र एपमा चाहिँ अलिकति अझै रिफाइनमेन्ट चाहिन्छ। सो त्यो चाहिँ मोबोयले सफ्टवेयर अपडेट थ्रुबाट दिन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु। अनि अर्को कुरा चाहिँ बाहिरतिर यो वाचको प्राइस चाहिँ $65 रहेको छ, तर नेपालमा चाहिँ 10,000 रुपियाँ पर्छ यसको। सो अलिकति प्राइसी भयो जस्तो लाग्छ मलाई। मेबी 8,000 जति भएको भए चाहिँ यसको प्राइस बेस्ट नै हुन्थ्यो, तर फेरि 10,000को प्राइस रेन्जमा चाहिँ यो बजेट स्मार्ट वाचेस अप्सनमा चाहिँ one of the best options जस्तो लाग्छ मलाई। सो यही नै थियो हाम्रो मोबोय टिकवाच GTX को फुल रिभ्यू। नेपालमा चाहिँ अमेजफिट र फिटबिटहरूले पनि आफ्नो स्मार्ट वाचेसहरू लन्च गरेको छ। सो त्यसको रिभ्यू पनि हामी चाँडै नै लिएर आउनेछौँ। त्यसको लागि चाहिँ ग्याजेट बाइट नेपाली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।